बाहिर हाम्रो बिरयानीको लागि तयारी हुँदैछ यहाँनिर।
साथीहरू, यो पोर्कको मोमो अरे। हाम्रो दर्शकहरू यतिको दर्शक चाहिँ हुनुपर्छ।
मामाले धनियाँ दिन्छ। यसरी पनि हान्नुपर्ने हुन्छ साथीहरू होइन।
ह्याप्पी टु you birthday खाने। Happy birthday to you.
ला दिदी, मैले त खाएँ त तिनचोटि थपेको।
खानुपर्छ त नि। दिदी, भेना, जेठी छोरी, भाइहरूलाई चाहिँ खै पठाउनु पर्यो।
अरूभन्दा बाटो अलिकति खतम।
बाटो डेन्जर छ क्या।
मेरो अनुहार चाहिँ हाल्नु, म खोजी खोजी हेर्छु।
ल ल ल, दिन पनि गर्नुपर्ने हुन्छ नि त यहाँ।
Thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद।
यति धेर आजको gift. Hello my YouTube family, welcome back to my YouTube channel. It's me Sampang Lydia Sarniude new भ्लगका साथमा हजुरहरूको सामुने म आइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। यति भन्दै भिडियोको सुरुवात भइसकेको छ। बेलुका पखको 5 बजे म भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि अहिले चाहिँ म रेडी भएर आइसकेको छु हजुरहरूको सामुने। म कहाँ जाँदैछु भनेर हजुरहरूले बाहिर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। अनि अब चाहिँ म जाँदैछु फेरि एकचोटि माथि माइत गाउँ जानु आँटेको साथीहरू। मेरो चाहिँ स्कुटर बनाएर उकालो जानु मिल्दैन, सो हिँडेर जानुपर्नेछ साथीहरू।
यो चटपटेको रङ।
चटपटे गर, चटपटे दह्रो खाइस्? कति खाइस् चटपटे?
म अस्तिको भ्लगकै मलाई चिन्नु।
हिँड्दै हिँड्दै कतिखेर पुग्ने हो साथीहरू थाहा छैन। अब चाहिँ म फाइनली लागेँ। अब एकैचोटि म जङ्गलको बाटो छ, हेर्दै जाउँ के कस्तो हुन्छ। अनि लागेँ फाइनली म चाहिँ। साथीहरू, म चाहिँ यहाँ दिदीहरूको घर आइसकिसकेँ। अनि आएर पनि यहाँनिर चिसो पिउँदैछु। उकालोमा ननस्टप आएको जङ्गलको बाटोमा साथीहरू झन्डै मरेँ। अनि यहाँको माहौल के छ भनेर चाहिँ म एकछिन बल्ल बल्ल उकालोमा हिँडेर आएको है, सास फुल्लिएर। अनि त्यही भएर एकछिन रेस्ट गरेर भिडियो स्टार्ट गर्दैछु।
पनि कतिखेर नि
हेलो मेलना।
हेलो दिदी, यहाँ बिरयानी।
के पकाउन आँटेको? बिरयानी?
हजुर, मोमो स्टार्ट हुँदैछ।
ए भदैनी, हेलो हेलो भदैनी।
Hello everyone.
आम्मामामामा, Hello hello guys. सेवा के
Hello everyone. त्यो विपिन कार्की
सेवा के उता के परे?
नानीले रहर गरेर
यता हाम्रो दिपेन भाइ, नाम पो आएन त फेरि।
हेलो, नाम सुमन।
सुमन भाइ हेलो भनिदिनुहोस्, उता दावा भाइ हेलो भनिदिनुहोस्, सबिना, यता सुमित भाइ, नाम सही भने मैले, यता भाइ नाम।
हेलो हेलो सुसन भाइ।
अनि के बनिँदैछ हौ यहाँ यस्तो खाल खाल अमो।
यो सुमनले बनाएको होइन।
होइन।
अनि कसलाई हौ?
कसलाई
आन्टीहरूलाई, काइला खबङ आन्टीहरूलाई।
कसलाई? ए उतै हो। बर्थडे गर्ल चाहिँ बिजी छ फेरि। यता नाति रुको चाहिँ नहाल्नु होला, गाह्रो छ। नाति हार्दिक होइन अरे।
नाति?
यता हाम्रो भान्सेनी सुषमा छोरी डटपटमा छ।
उता सुषमाको छोरा पनि देखाउनु न पर।
सकिएन बाबा, सकिएन भनेको। अनि भाइहरूले पो खतरा खतरा त बनाउनु हुँदो रहेछ त मोमो त। मलाई यतिको पनि आउँदैन त, बेजर भयो मेरो।
सिक्दैछौँ दिदी। घरमा के बोल्यौँ न अलिकति दुई शब्द भन्ने। हेलो एभ्रिवान,
के भन्यो?
नानीले रहर गरेर बनाएको हो भनेर।
हेलो एभ्रिवान, अब के पो भन्दै थियो एउटा उयोले विपिन कार्कीलाई
विपिन कार्की।
बस्नु न, यो तातो तातो खानु।
होइन, कसलाई मलाई आउनु भएको छैन के हो अनि?
हे प्रभु, अब भइसक्यो, म निस्किसकेँ क्या अघि नै। यो त्यहाँ बसेर खानु त तातो तातो।
ल अब भाइहरूले
सेलिन्छ के
हामीले दिदी भुँडी फुट्ने गरी खाएको यहाँ
अघि भ्याइसकेको।
बुढी त फुटेको छैन त नि।
फुट्नै लागेको छ यहाँ।
निशान साथीहरू को निशान साथीहरू?
ल यहाँ भाइहरूले चाहिँ मजाले मोमो बनाउँदै हुनुहुन्छ।
राम्रै भएको, एउटा फेरि राम्रै हो, एउटा बिग्रियो, यसो लुकाउनु पर्ने हो।
ला क्यामेरा आएर हो क्या भाइ? दिदीले भ्लग स्टार्ट गरेर हो क्या बिग्रेको, हात काम्नु थाल्यो कि क्या हो?
लाज भयो नि त मैले त।
ल साथीहरू, यो चाहिँ हाम्रो भेना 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 भेना
तातो तातो खानु न,
लगाइसक्यो, अचार सचार सबै लगाइसक्यो। सुषमा छोरीले अहिले मार्लाई।
तातो तातो हो, भर्खर गरेको, घरि सेलिएको मिठो हुँदैन।
तातो छ लु भेना। कहाँ अह कि अह भन्नुहुन्छ? अह कि अह पो भन्नुहुन्छ त नि।
अनि पाहुना नआए किन म खानु त?
अब यसलाई सबैले खाइसकेको त अघि नै।
पाहुनाले खाइसक्यो। कसै कसै चाहिँ फेरि यहाँनिर आफ्नै तालमा छ यहाँ कसै कसै फेरि। ल हेर त सकिन्छ त।
पानी हाल्यो माइली, कति हाल्यो? अलिक हाल्नुपर्छ पानी।
लु भाइ हामी खाइनु ल, नत्र यता खानु
ए दिदी लु
मैले राखेँ खाऊ
बल्लै त सकेको मैले साँच्चै सुषमाले एउटा पनि नछोड्नु भनेर।
होइन होला, गएको होला।
पर्ने छ के
मलाई त साँच्ची नै यो मोमो चाहिँ धेरै नै हुन्छ है।
मलाई त यत्रो लगाइदिरहेछ, अहिले सुषमाले खान्छ उब्रो भने मलाई नहाल भयो।
मामालाई खोइ हामीले किन बिर्सेको है?
के को मोमो हो खासमा यो?
दिमागमै नआएपछि
के को मोमो हो?
आँटा कि मैदा हो यो के हो?
यहाँ भन्नु त पर्यो नि त हौ।
यहाँ ब्लगमा भन।
ए भाइ
पोहोरको अरे, पोहोरको
साथीहरू यो पोहोरको मोमो अरे खाएको मैले यसपालि।
पोहोरको एक्सक्युज भन्दै
81 सालको मोमो अरे, म 82मा अन्तिममा खाँदैछु भने।
मालिक त्यो
म सक्दिनँ नि त नानी। यहाँ देखाउनु पर्यो मामालाई आकर्षित गराउनु पर्यो,
हार्दिक,
अनि हामी यहाँ व्यस्त अनि के
खाली जा।
हार्दिक,
हामी मामालाई कहिले बिर्सिन्छौँ र आज बिर्सेछौँ।
हार्दिक।
हजुर
अलिकति ल किन अब भएको किन अचम्म जति किन गर्ने नि कहिले किन नखानु भएको?
ए होइन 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 होइन,
खुसी देख्यो त नखाँदा पनि तिमीलाई।
हो छ त्यसले फेरि तपाईँलाई नगाह्रो हुन्छ।
अचम्म
अचम्म हौ।
हेलो एभ्रिवान।
म त छानी छानी तपाईँलाई दिनुपर्ने हुन्छ।
म यो पक्रिदिनु त।
के भयो? अब मलाई नहाल है, म त यो म खाइसकिनँ भने भोलि लगेर तताएर खान्छु।
बिचेला नि खाने फेरि बनाएको फेरि
होइन लग्दैन,
बनाउनै पर्ने सकेकीमा तिम्रो यति नै हो नि होइन?
नानी
अझै छ।
प्याज पनि छ, यिनीहरू पनि छ, थुप्रो सबै लानुपर्छ क्या।
ल त्यसो भए
हिँड त।
मोमो सकिन।
ल
लु है भाइहरूलाई धन्यवाद, यस्तो मिठो मिठो
जे छ तपाईँहरूकै बिचमा छ होइन,
ए एक नम्बर
सेपको मोमो बनाएर खुवाउनु भयो। जे होस् खतरा रहेछ भाइहरू।
एकदम बेल्ने मात्रै फेरि रिसाउँदा नि
केही छैन त, मोल्ने मान्छे यता भयो बेल्ने मान्छे यता भयो, भइगयो त, के रिसाउनु र।
डल्लो पारेको र महत्त्व छैन कि क्या हो? डल्लो बनाउने मान्छे मक्क जस्तो छ।
रिसाउँदिनँ हौ, के साह्रो।
बहिनी चोरेर जाला जस्तो
सबैलाई थाहा छ त आन्टीको फ्यामिली, युट्युब फ्यामिलीलाई।
आम्मा यस्तो हो त दामी। ल टुको भाँडा चाहिँ फेरि यस्तो छ है, पाकिसकेको यो।
यो नयाँ डिजाइन यो निस्केको छ, यो चाहिँ सुमित तामाङले बनाएको।
लु भाइ एउटा
यो खायो भने त म त नि अघि मैले 15वटा खाएको छु है, त्यहाँ तपाईँको फ्यामिलीले सुनेको थिएँ। अघि मैले 15वटा एक्लै खाएको छु
कतिवटा खानुभयो अरे? होइन होला, गएको होला अलिकति।
अनि यो पनि चोरेरै खाएको मैले।
ल ल खानु खानु।
यो लग्नु होला यो बुहारीहरूलाई।
कसलाई यो चाहिँ ए कागती रहेछ नि यहाँ। बाहिर चाहिँ के पाक्दैछ?
बाहिर हाम्रो बिरयानीको लागि तयारी हुँदैछ यहाँ दिदी। बाहिर आउनुहोस् न, बाहिर हामी मजाले खोलेर के के लाग्छ यहाँ सबै रेसिपीहरू के के हाल्छौँ हामीले, त्यो सबै देखाउनेछौँ।
बिरयानी तयारी हुँदैछ? ए ल ल ल ल ल भाइ, हाम्रो झनै निरु छोरी भन्यो, सुषमा छोरीले बनाउँदैछ।
यहाँ आउनुहोस् त दिदी।
के चाहिँ
के बनाएको चाहिँ के हो खासमा?
के होला त साथीहरू, तपाईँहरूले गेस गर्नु,
कमेन्ट गर्नु होला है।
त्यही पनि अर्ग्यानिक चुल्हामा होइन। गाइस ये बिरयानी का मसाला,
मोबाइलमा आयो फोन चाहिँ हेर्ने
कसले फोन गरेर
इधर है टोमेटो, इधर है दही, इधर है बड़ा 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 सा लेग पीस, विंग्स इधर है, बिरयानी का फुल मसाला इधर है भने त लाग्छ म कसको मोमो हो त्यो पो देखिरहेको छु।
डोल फाटीले पो गरेछ।
ल साथीहरू चिकन। यता चाहिँ फेरि के हो जेलमा?
म धरानै छु अहिले, अब जान्छु त्यहाँ पछाडि।
कति सालको हो तिमीहरूलाई कैद गरेको?
हजुर
यो चाहिँ बिरयानीको मसाला है,
अझ देशमा के के हुन्छ भाइ?
यो भएन भने मिठो हुँदैन अरे क्या।
के भन्छ
एकदम सही बात बोली। यहाँ हाम्रो चामललाई चाहिँ अघि नै हाफ बोइल भइसकिसकेको छ।
चराहरू उडेको स्वागत गरेको, चराहरू उडेको स्वागत गरेको, हरियो दहमा माछा खेलेको, हेर्दै उफ्रिँदै पुच्छर हल्लाउँदै, हेर्दै उफ्रिँदै पुच्छर हल्लाउँदै, यस्तो गरी हेरेर हल्लाउँछ पुच्छर पनि।
स्वागत गरेको भन न फेरि एकचोटि।
निलो आकाशमा घाम लागेको, छोडिदेऊ न छोरी। निलो आकाशमा घाम लागेको, चराहरू उडेको स्वागत गरेको, चराहरू उडेको स्वागत गरेको,
लानु पर्ने क्या मैले यार।
नानी स्वागत गरेको, स्वागत।
चराहरू उडेको स्वागत गरेको।
के हो
के मजाले त नि हार्दिक त
निलो आकाशमा घाम लागेको, निलो आकाशमा घाम लागेको, चराहरू उडेको स्वागत गरेको, चराहरू उडेको स्वागत
त्यति चाहिँ आउँदो रहेछ।
कोही जतिखेर भन्छ उतिखेर ढोकिन्छ त।
गरेको।
चराहरू उडेको स्वागत गरेको
हेर्दै उफ्रिँदै
पुच्छर हल्लाउँदै
तिम्रो पुच्छर त उता कसले दिएको? हेर्दै उफ्रिँदै पुच्छर हल्लाउँदै।
खोइ
होइन, आज सबै कुरा मैले धेरै गरेको जस्तो लाग्दैन, लाग्दैछ क्या मलाई।
अचार बनाऊ किलोग्राम पिसेर
कसले विश्वास एउटा अब
दही छैन, दही
खेर जाँदैन थाहा छ बहिनी बहिनीले
लगाएको त दही पनि
अहिले नै हालिदिएको।
यहाँ
म त यति बेला लगाइदिन्छु त, फाट्दैन है।
ल अब फाट्छ त्यो।
अब ढुट्टो हुन्छ।
भयो निकालिदिन्छ।
यो चाहिँ बिरयानीको स्पेसल मसला होइन त छोरी, यो कसो हो भन्ने जस्तो हुन्छ नि।
खै दही
ल है साथीहरू,
दही दही भन्छ कि दाही भन्छ कि?
दही के दही हो खै के
हाम्रो चाहिँ चिकन पनि पाकिसक्यो। अब यसमा के उयो गर्नुपर्ने होइन?
झोलले त हामी फेरि थाहा हुँदैन
होइन, यहाँ पनि लगाएको छु नि त नुन, यसमा पनि चामल।
अब यो निकालेर के गर्नु पर्यो?
अब यसलाई अब गर्नुपर्छ
हेर।
होइन।
ओ ग्रेभी भएन त, अलिअलि पानी हालौँ न,
अहिले एकदम किरा पनि दिन्छ।
अलिअलि पानी हालौँ न।
के हो भाइ बोलाएर त ड्याम दिन्छु भन्छ।
हुन्छ,
उता हुनुहुन्छ हाम्रो दर्शकहरू, अब यतिको
मामा धनियाँ दिनु त।
नाथे यस्ता नाथे
दर्शक चाहिँ हुनुपर्छ। घरको साम्पाङको फेरि भतिजा आइपुगेछ, यस्ता नाथे भने
यहाँ पानी यहाँ पानी लगाएर दिनु त।
यस्ता नाथे।
त्यतिकै बसेको म।
यो फुट्टा उता साह्रै हेऱ्यो अब।
आम्मामा
खै ढुङ्गा छैन?
प्रत्येकलाई काम दिँदैछ यहाँनिर।
अनि किन वरिपरि बसेको दावालाई भात एकछिन पकाइ
त्यही त नि,
म पनि लाइट बालिदिनु पऱ्यो, भिडियो गरिदिनु न, लाइट बालिदिनु।
दावा। अब यहाँ म आफ्नै तरिकाले गर्दैछु है।
गर न गर, तिम्रो हात पक्रिएको छ नि त।
अब आफ्नो हुन्छ बनाउने तरिका होला, तर म चाहिँ यसरी गर्छु।
मलाई त यति पनि आउँदैन र पो हेरिराखेको त।
नलगाउ न बहिनी, त्यो एउटा बुढी मान्छे छ नि, पुरा रेसिपी बनाउने, कति
पानी दिनु दिदी,
खोइ कलर
सब्सक्राइब पुऱ्याइसक्यो, 10 लाख।
यहाँ लाउ न कलर अलिक लाउनु न, होइन सुमी गिलासतिर अलिक लाउनु न।
पानी सक्यो,
बिचरा भाइलाई गाह्रै छ।
त्यत्तिकै बसेको म।
सिकाउँदैछ आज पढाउँदैछ।
लाज लागिसक्यो।
हामीले 10-10 लाख तिरेको छौँ क्या, हामी छोड्नु पढ्नु पर्दैन होइन।
त्यो ग्रेभी भएन भने अलिक दही हाल। ए हुन्छ हुन्छ हुन्छ।
फेरि जाने भयो अब।
यसलाई पनि त्यो कलर हालेर यसो यसो हल्का घोल,
कति हाल्नु कलर? हल्का हाल अनि यसो फिटा त।
अलिक एक चुटकी सिन्दुर।
यो सुमित दाइ त झन् उता गएर आँखा थुनेर बस्नु त।
होइन, म यहाँ बहिनीलाई यसो सिकाउँदैछु। ए बहिनी धेरै होइन, थोरै
दावाले त हेर्दा केही पनि हुँदैन, उसलाई त केही आउँदैन।
बिचरा भाइलाई त पुरै,
एक चुटकी मात्र।
एकछिन भयो नि, थोरै हाल न।
मलाई
त्यसपछि त हाल्नु।
खै यसरी होला हौ,
ए
मलाई पनि आउँदैन, त्यही भएर म पनि यसो हेरेर,
आउँछ हौ आन्टी, युट्युबतिर हेर्नु न, म त त्यस्तै हेरेरै गरेको है।
म त युट्युबमा हेर्दिनँ, छोरीकै हातको हेर्छु।
घोलेर हालिदिइहाल्नु बहिनी। त्यो
कहाँ यहाँ हालिदिनु,
यहाँ फेस टु फेस देख्नु पाउँदा किन युट्युब हेरिराख्नु पर्यो?
उयो कहाँ हाल्नुपर्ने हो कलर बहिनी?
त्यो पिठो ल्याइदिउँ सुषमा, त्यो पिठो क्या, त्यो डल्लो अघिको पिठो क्या
यता ल्याउ त। भयो हजुर। खै चम्ची चम्ची छ्याचुक लाग्ने बेसी नगर, मेरो होस् हावा टोटिसक्यो।
उ त्यसो चम्ची। ल साथीहरू, यहाँ चाहिँ बिरयानी बनिँदैछ।
कभर गर न छोरी।
ल फाइनली हाम्रो चाहिँ रेडी भयो बिरयानी।
त्यो जुठो भाँडा धुनुको लागि रेडी हुने सबैजना।
अब यसलाई चाहिँ टक्क बफाउनु पर्छ, अनि त्यसपछिबाट मात्रै
सिकाउँदैछ
यो अघि नै 2 3 उयो गरेर आमा बाबा 3 4 यति भरि मासु चाहिँ नि भातभन्दा बेसी मासु भइसक्यो कि।
धेरै हुन्छ क्या मासु।
यो लगाइदिउँ न ग्रेभी चाहिँ। मासु धेर भएको
बिरयानी मजाले भर्सिँदैन भनेर आइडिया टेक्निक।
क्यामेरातिर त आएछु।
अब
अलिक भएन भने यसरी पनि हान्नुपर्छ साथीहरू।
यो त हामीले सिकायो भन्ने रिसले त्यहाँ रिस पोखेको जस्तो लाग्दैछ।
हुन त हो, यहाँ भन्नु मात्रै सकेको छैन।
म त खुसबुले मातिसकेँ।
खानु मन लागेन अब, त्यसो नभन्नु न, मार्छु म त।
केही छैन, म भाइहरूलाई गोजीमा पठाउँछु भने म झोलामा लान्छु।
अँ गोजीमै थाप्नुपर्छ झोलामा त हाल्ने त्यसै त भयो बसाल्नु।
अह गोजी छैन नि त मेरो, झोलामा लान्छु नि म। आज पनि यहाँको भएको छ त, भोलि त कहाँ पाउँ भइहाल्छ नि।
यसरी पनि हान्नुपर्ने हुन्छ साथीहरू होइन, गाइसहरू। अब चाहिँ तातो छ
हाम्रो यो चाहिँ उब्रेको अवस्था है साथीहरू। जोड लगाके ल ल म खतरा भयो।
त्यो लगाइदियो, त्यो बाफ्ने हुन्छ।
अब चाहिँ सकेको जस्तै अब हो, म त दाउरा पो मगाउन आँटेको
होइन आगो होइन छोरी, बाफले पाक्छ त्यो,
त्यही त
आन्टी।
त्यो रापले पाक्छ भनेको क्या।
ए म त यहाँ दाउरा पो मगाउन आँटेको अझै।
ऊ त्यो टिन यता तान है अहिले फेरि।
भयो है अब
ल अब जाउँ।
भयो। हजुर पोखिन्छ है।
अब के काम अरे?
ह्याप्पी बर्थडे। ल अब खाने।
केक भन्दैछ, केक।
खाने हाई
के खाने अरे नानी? के खाने अरे?
के खाने?
के
ह्याप्पी टु you birthday खाने? खानु हुँदैन ह्याप्पी टु you birthday.
कति खाने?
ल
थोप्दा
थोप्दा कति कुरा थोप्नु नि।
ल ल ल।
ताली।
यता खाऊ।
ल साथीहरू सब यहाँ फोटोग्राफरहरू अब लाइट अनुहारमा यो भएन अरे, त्यही भएर।
क्यामेराबाट निकाल्दै के हुन्छ?
अहिले भान्जाले के काट्ला?
आन्टी सब क्याप्चर गर्नु त आन्टी।
अनि पुरै गरिरहेको छु त यहाँ, म घुमाएको छु त, अघिदेखि घुमाएको छु म, यहाँ कम घुमाएको छु यहाँ मैले।
अहिले फेरि 12 बजी पर्छ नि।
ल हुँदैन, पक्रिनु।
बस अनि मात्रै पाउँछ केक।
केक खाने अनुहारहरू सबै देखाउनु पर्ने।
यहाँ 12 बजी कटाउनु त हुँदै हुँदैन, अनि यहाँ छिटो चाहिँ के काट न।
यहाँ बर्थडे गर्लको चाहिँ हल्का पोज हुँदैछ है साथीहरू।
यहाँ बत्ती देखाइरहेको छु।
अलिक कालो आयो नि त।
कागको बर्थडे क्या त? कागको बर्थडे, कागको बर्थडे।
कसको बर्थडे अरे? आफ्नो दिदीलाई काग भन्ने हो?
काग तिहार अरे नि त। भिडियो पनि बनाऊ। ए भिडियो ल।
आमा यतिको त यो कुन कन्सर्ट हो आज? कन्सर्ट यतिको चाहिँ हुनु पर्यो ल है।
ए बाल्नु होइन?
तिमीले चाहिँ के घाँस नबालेको त नि?
बाल्नु।
बेटीको बचत हो कि क्या हो?
सबै बाल। यो सबै बाल अनि यहीँबाट बाल।
ल है साथीहरू, हाम्रो चाहिँ यो रातिको कुन कन्सर्ट हो यस्तो?
नदेखिँदो रहेछ नि त, यस्तो गरेर अन्त नि राम्रो पो नदेखिँदो।
अनि खोइ त अँधेरो आयो त नि।
हुँदैन यो त, कहाँ अनि कन्सर्ट सम्झेर भयो त यहाँ।
बत्ती मारौँ, फेन नमारौँ।
ल
बत्ती मारौँ ए।
ल बालौँ बालौँ बालौँ।
के म पनि बत्ती बाल्नु।
अलिक एकछिन मारिदिनु त मामा।
मारो मारो, लाइट माऱ्यो माथिको।
मारो मारो मारो।
माथिको लाइट हो त्यो।
एकछिन है मारो, एकछिन पक, दुइटै दुइटै, एकछिन एकछिन पक, एकछिन पक।
ल एकछिन पक।
ल happy
Day to you, happy birthday to you, happy birthday, happy birthday to you.
क्या स्माइल क्या आम्मा।
ल दामी देख्यो, आइडिया त खतरा नै रहेछ।
भेला भएको होइन त।
छुट्टी मकै खुट्टी ताली, यो यहाँ लाइट अफ भइसक्यो अन्त नि।
भिडियो बनाऊँ भनेको एकछिन बाल्नु। सानो फुक्नु भएन क्या।
Happy birthday to you, happy birthday Jenil हो कि होइन?
भयो भयो भयो, काट्नु
होइन होइन अरे।
खोइन हौ, गिलो भयो कि क्या हो? त्यो बिचको खुवाइदिए। सानोलाई खुवाइदिन्छु। मुख मिठाइसक्यो। आम्मा।
खतरा गर त।
ठुलो मामला पनि खुवाइदेऊ।
ठुलो मामुलाई खुवाइदेऊ न।
खुवाइदिन्छु, खाइदेऊ सबै। जेनी ठुलो मामला खुवाइदेऊ त एकचोटि।
अब
मलाई खुवाइदेऊ।
लु ठुलो मम्मीलाई खुवाइदिनु।
मलाई खुवाइदेऊ। अलिक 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 छेउमा आएर।
होइन।
मलाई खुवाइदेऊ। फेरि
बिरामी भयो गयो आइ अरे, बिरामी भयो गयो त।
भयो भयो, अरे उसको पालोहरू फेरि भयो।
खुवाउनु पर्छ त।
यसरी
पापालाई पनि खुवाइदेऊ, पापालाई पनि खुवाइदेऊ।
खाने।
ए नातिलाई पनि खुवाइदिनु।
बिर्सिनु भएछ नि त भेनाले।
हातमै हो सिधै कुरो। के बहिनीहरूलाई त्यो
मम्मीलाई पनि खुवाइदेऊ।
तपाईँलाई खुवाइदिनु।
म पनि नानी है।
एउटा कागज भए चाहिँ दामी हुन्थ्यो।
क्या
ए भाइलाई खुवाइदिनु।
लु नातिलाई पनि खुवाइदिनु। आम्मामामा।
धेरै
होस् न त, सुरु भयो भने केही छैन त।
ए बहिनी, लौ लौ लौ, देऊ त, म चुडाउँछु।
खाऊ न खाऊ।
बमिट गरी पठाउँछ होला आज। शिक्षा
पायो।
खानु न खानु।
ला दिदी, मैले त खाएँ त तपाईँ।
खानुपर्छ त नि।
तिनचोटि तपाईँको।
ल ल, खानुपर्छ खानुपर्छ, खुसियालीमा खानुपर्छ कि भाइ।
खुसी हो, यहाँ कामी
दुई पाउन्डको एक्लै खाएको होइन अस्ति? यहाँ हेर्नु न, केक 2 पाउन्डको एक्लै खाएर आज चाहिँ लजाएको। मामा
स्टक भइरहेको
सबैले अँ भनेर।
ल हाम्रो चाहिँ बिरयानी भयो रेडी। ड्यान
अघि त
चलाइसकेको रहेछ अनि के लुक।
ल साथीहरू।
बहिनी।
शिक्षालाई यहाँ पठाउँदा।
सबिना बहिनी।
आउनु कान्छी।
कान्छी आउनु।
यता आइदिनु मामा।
स्वाहा होला नि त्यसरी भरे।
यहाँ देखिरहेको छ। भयो भयो भयो।
फोटोको भिडियो
भिडियो भइरहेको छ है।
बाबु यो झऱ्यो भने मलाई गाली गर्छ होला फेरि।
अलिकति आउनु न, यस्तरी आउनु त, सोरिएर।
के भन्ने?
अलिकति आउनु त,
खोइ भिडियो खोइ, ए
म यता छु है,
छोरा उठा, तिमी उठा,
क्यामेरा फोटो
यस्तो हेर्नु।
कता कसले फोटो चाहिँ कसले खिचेको?
खोइ सुन सर आउँछ क्या?
ल साथीहरू, यहाँ हाम्रो चाहिँ फोटो खिच्नुको लागि तयारी हुँदैछ।
ए टाइमिङ छ, बस्नु है मेरो त।
यता पनि हेलो भन्नु सबैजना।
भइसक्यो।
कुन चाहिँ क्यामेरा गर्नुपर्ने हौ?
ऊ माथि चाहिँ फोटो अर्को पनि हानेर आउँछ सबैजना, हल्ला नगर है, ढिलो भइसक्यो।
ए हेर्नु त
भयो त हौ,
दिदी, भेना, जेठी छोरी।
ओके, हातले यस्तो पनि गर न मन त भयो। 1 2 3 लु पन्छुटी नलगाऊ, पागल मान्छे मजा।
आज ढिलो
स्टार्ट गरेको दिदी ढिलो भयो।
गाह्रो छ है, गाह्रो छ होइन।
भयो, ढिलो भयो, धेरै ढिलो भयो है।
उता लगेर दिनु पनि भएन
अर्को भागमा ठ्याक्क आउँदाखेरि एक लट हुन्छ
होइन
गाडी
भनेर
अनि कति थोरै त
होइन, म टाइपिङमा छु दिदी अहिले।
होइन दिदी, यस्तो अर्को ठिक्क आउँदाखेरि उसलाई ठिक्क अर्को लट फेरि।
तपाईँलाई हेपेको होइन, माया गरेर भनेको।
काट्ने म काटिहाल्छु त।
सलाद पनि यहीँ हालिदिएको हुन्छ नि त।
अँ हालिदिने, अनि हतारेको हतारेको गर्नुहुन्छ।
यहाँ लगाइदियो त एउटा एउटा नखानु नि।
दिदी होस् होस् होस्, मलाई त कम्ती भयो।
के कस्तो भयो, मिठो मानेर खानु होला।
मिठो छ नि,
ए आहा, बहिनीहरूले यत्रो मेहनतले बनाएको,
ल ल भाइ, मेरो भाइ
बहिनी भाइ एकदम कम
वाह।
आई घाँस खाएर चाहिँ टेस्ट भन्नुपर्छ क्या भाइ, नखाइकन चाहिँ वाह भन्नु हुँदैन नि त।
साह्रै मिठो।
क्या हो सकायो त।
अच्छा धन्यवाद दिदी।
बहिनी मलाई बहिनी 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 प्लिज
खाने मान्छे पऱ्यो कि म त
दिपेन दाइलाई
होइन, यो त धेरै हुँदैन
प्लिज बहिनी,
आयुषलाई
कस्तो भयो होला नि।
बस्नु न दिदी।
फ्लेभर त राम्रो आइरहेछ बहिनी।
भाइ भनिदिने बेला भयो कस्तो भयो भनेर।
एउटा चम्ची दिनु आन्टी मलाई।
दिदी हामीले
दिपेन भाइ होइन धेर भएको छैन, त्यो अचार त्यहीँ हालिदेऊ।
धेरै भयो, हस् धन्यवाद दिदी।
बाहिर सुन्नु भयो त
के भाइ दिनु, के दिनु?
ए होइन यहाँ
ए उसलाई
दिने भत्ता दिदीहरू खाने गर्नु न।
तपाईँहरू जाने चाहिँ खानु न।
के को जान्छ अब खाएर एक घन्टा जति गीत गाउनुपर्छ। यत्रो बिरयानी कसले खान्छ होला नि प्रभु?
कति मिठो भन्नु न हौ दिदी त, साह्रै मिठो दिदी, साह्रै मिठो।
नानी
कसले बनाएको
नुन खोर्सानी।
भयो मलाई म डाइटिङमा छु क्या अहिले।
एकदम सब मिलेको छ।
साथीहरू अब के गर्नु, टाढोको पाहुनाहरूलाई गाह्रै छ नि त। टाढोको पाहुनाहरू हतारिँदै हुनुहुन्छ, त्यही भएर भाइहरूलाई चाहिँ खै पठाउनु पर्यो।
अरूभन्दा बाटो अलिकति खतम
बाटो डेन्जर छ क्या, हाम्रो पिच छ कि, त्यही भएर एकैचोटि स्टार्ट गरेपछि घरैमा पुग्नुहुन्छ, त्यही भएर तनाव छ अरूभन्दा। ऊ भाइले चाहिँ कुदाउनु जान्दिनँ भन्दै हुनुहुन्छ।
पानी दिनुभयो?
अँ बहिनी,
हेर पानी पनि कस्तो हो, सबै साफ भएछ त हौ। आन्टी पानी हौ।
कहाँबाट ल्याइदिनु पानी मैले? फ्रिजमा छैन।
होइन यत्रो धेरै पानी खाएको हामीले।
अनि मोमो खाएपछि त डह्रो डह्रो जान्छ त पानी त।
साह्रै मिठो थियो,
दुई शब्द
एकदम
योभन्दा मिठो चाहिँ मोमो थियो। अझ मोमोभन्दा मिठो यो थियो।
हो हो, मोमोको अचार यहाँ छ होइन।
ल तिन शब्द।
राम्रोसँग जानु होला। ए दुईजना जानुभएको खोइ अरूहरू चाहिँ?
बाई बाई दिदी, त्यो भ्लगमा नछुटिहाल्ने, मेरो अनुहार चाहिँ हाल्ने, म खोजी खोजी हेर्छु।
आउँछ बिस्तारै आउँछ दिदी,
ल ल ल ल ल ल ल, दुईजना भाइहरू चाहिँ जानुभयो।
बिस्तारै आउँछ अरे दिदी उनीहरू।
दिदी। ल हामी लाग्यौँ ल दिदी,
ल ल राम्रोसँग जानु। दिदीलाई बाई भन्ने तरिका लाग्छ क्यामेरामा के।
क्यामेरा अगाडि बाई
लाग्नु पऱ्यो हामी।
ल ल ल बाई बाई, ल बाई बाई बाई।
बाई लागेको बाई बाई।
बाई दिदी।
अब कसरी जानुहुन्छ ओह्रालोबाट? फेरि बाई गरौँ भाइ, बाई बाई, राम्रोसँग जानु होला।
ए बाई लाग्यौँ ल।
ल कान्छी,
अलिक सक्नुहुन्न होला क्या।
ल
हजुर
डराउँदैन।
खै हामी पुऱ्याइदिन्छौँ, हामी पुऱ्याएर आउँछौँ ल आन्टी।
खासै नडराउनु। अर्को भाइ त गइसक्यो गइसक्यो केटाहरू।
ल ल ल ल ल पुऱ्याउनु त गइसक्यो त नि दुईजना त।
ए अनि के के साह्रो हौ,
उनीहरूको हतार काम छ भनेर लाग्यो त नि। अनि डर त लाग्दैन होला नि त, कि पुऱ्याइदिनु पर्छ?
कोहरू भनेको
बाटो अलिकति खतम छ होला नि।
हामी पुऱ्याएर आउँछौँ।
ल दिदी फेरि एकछिन बाई गरिदिनु भाइलाई पनि।
ल ल बाई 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 बाई। अलिक अब अझ
म आउनु भनेकै तपाईँको भ्लगमा सब्सक्राइब बढ्नु हो जस्तो लाग्छ।
अँ हो हो।
हामी फर्केर आउने बाई ल।
ल ल ल बाई बाई, नआउँदा पनि हुन्छ। यता चाहिँ फेरि हाँस्दै बसेको अरे।
अहिलेसम्म उइसै छैन अनि मा उसँग त
ए मैले फोटो नभएर विस नै नगरेको क्या।
भर्खर यतिखेर।
ए ग्रुपिङहरू पनि राख है, तिमीहरू त फेसबुकमा हाल्छु होला।
ए ल दादा
ल फेरि एकचोटि बाई बाई।
ल ए
ल ला अन्तिममा लु उइस आएर फेरि कोही मक्खै छ
झर्छ है, झरेको थाहा हुँदैन। भुक गर्छ फेरि। भुक गर भने त झरेको भनेर सम्झिनु।
नरौ न त तिमी चाहिँ अनि भाइहरू गयो भनेर। जाउँ। ल साथीहरू, अब पाहुनाहरू गइहालिन्, पाहुनाहरू गइसके। अब हामी चाहिँ घरकाहरू अब यसो अलिअलि चापचाप चुपचुप खाने हो, गलेर थाकेर भान्से टोलीहरू काबु भएर काबुरे काबु भइसक्यो।
भाइले के मागेको?
अब यता यो यत्रो पो बजाइराखेको रहेछ।
कोक भन्दा पेप्सी पो मिठो रहेछ हौ।
त्यो
कोक त अहिले त टेस्ट छैन रहेछ।
ल साथीहरू, छोरीले बनाएको बिरयानी खाँदैछौँ। एक लट मोमो खाइसक्यो।
मोमो पनि खानु
यो ग्लास कसको हो?
कमी चिसो।
त्यो मोमो चाहिँ मलाई तातो बनाएर खानु मन लाग्थ्यो।
भयो भयो मम्मीलाई
अब त्यो सेलरोटी सबैको बसाइ नै यस्तो रहेछ,
सबैको यही हो।
पुरा लक लाएर नलड्ने के।
जेनिरको लक लाएर नलड्ने अरे।
मैले खाएको तर मैले चाहिँ के हाल्नु बिर्सेको त अचारमा क्या।
मन लगाइदिनु पऱ्यो। थोरै भए पनि मिठो पनि हुन्छ त, यत्रो खरखुरामा पकाएपछि मिठो हुन्छ त।
मिठो छ त हौ, योभन्दा कतिको मिठो हुनु।
होइन क्या, त्यो भन्नु खोजेको मैले धेरै थोक आज बिर्सेछु क्या, हतार भएर दाइहरूको बात
सुक्ने अचार थियो त उयो मोमोको अचार।
ल है, खानु चाहिँ सबैजनाले खायौँ।
मलाई मगाएर उ गर्दाखेरि मामा झर्यो
अब भाँडा धुनेमा चाहिँ तिमीहरू पर्यौ, नरिसाउ, हेर
गभर्मेन्ट भनेर भन्नुभएको थियो।
के गर्नु। मिठो मिठो बनाएर हिजोदेखिको अरे यो तयारी चाहिँ।
भनिहाल्छ
अब यत्तिको चाहिँ हुनुपर्छ। यहाँ इन पनि गर्नुपर्ने हुन्छ नि त। यहाँ
पर्ने हुन्छ इन्ड अब यसरी नै हुन्छ, एकदम राम्रो तरिकाले।
हाम्रो यहाँ खतरा इन भइरहेछ त यहाँनिर।
खतरा इन्डिङ यहाँ,
अब अलिकति हामी बालेको अब
खतरा इन्डिङ
कति मजाले मिलाएको त, यता पखाल पुखुल गर्ने, त्यता मस्काउने, अन्तिममा पखाल्ने।
हामी बालेको अब
खतरा आइडिया छ हाम्रो छोरीहरूसँग त।
खतरा हामी त यहाँ पहिलाको
कसको घरमा बुहारी बनिने हो, साह्रै भाग्यमानी सासू ससुरा हुने रहेछ, ज्वाइँ पनि।
यहाँ मुनि खुकुरीहरू हान्ने के यहाँ
त्यो चाहिँ अनुहार देखिने कार्यक्रम
यो।
राम्री मान्छेहरू भाँडा धुँदा पनि कति साह्रो राम्रो देखेको
प्रमोसन हुन्छ, प्रमोसन हुन्छ,
वाह वाह,
हुन्छ अरे।
प्रमोसन हुन्छ। त्यो चाहिँ यत्रो घुँडा निकालिराखेर
यहाँ चाहिँ हाम्रो छोरीको गिफ्ट आएको छ। हामी चाहिँ, मैले चाहिँ केही गिफ्ट ल्याइदिनँ, यो चाहिँ को कोले ल्याइदिएको हो। गिफ्ट ल्याउने मान्छेहरूले सायद चिन्नुहुन्छ होला यो भ्लग हेर्नुभयो भने।
हेर्नु होला।
स्पेसली चाहिँ यहाँ छ फ्लावर। अब दुई शब्द छोरीको गिफ्ट ओपनिङ हुँदैछ।
ए यो त दुई शब्द त के भन्नु, सबैलाई धेरै धेरै स्वर भाँसिरहेछ हौ, कसरी बोल्नु हो।
अब ठुलो स्वरले बोल्ने,
गरममा छिटो गर्नु त, घुम लाग्छ अब।
एक मुष्टमा धन्यवाद भन्ने बेला
सबैलाई धेरै धेरै धन्यवाद आइदिनु भयो।
ल भयो भयो भयो, छिटो गर्नु त, म जानुपर्ने।
यहाँ दुखेर मर्नु
यो ओरिजिनल हो नि, यो पानीमा डुबाइराख्नुपर्छ।
अलिक दिनमा चाहिँ
यहाँ ओहो
मर्दैन।
अलिक पर जाने आँट आउँदैछ।
एउटा बाल्टीमै ब्याग छ यहाँ चाहिँ।
आमा ढ्यान
ब्याग राम्रो रहेछ हौ, कसले छानेको हो,
कस्तो दामीको ब्याग रहेछ, कसले ल्याइदिनु भएको हो।
कसको चोइस हो, राम्रो छ, मन पर्यो, thank you so मच.
मलाई पनि मन पर्यो, धन्यवाद भनेको। यहाँ पनि रहेछ अर्को पनि। ओइ
हामी चाहिँ गिफ्ट अनबक्सिङ गर्दैछौँ है साथीहरू, अन्तिममा भएर
हात खोल्नै भएको छैन हौ साँच्ची, हात दुखेर।
खोल्नु सहायता गर्दैछ होइन।
नदेखाउनै मलाई त।
नदेखाउनै मलाई त।
ल त्यो चाहिँ के हो फेरि?
स्किन केयरको हो कि के हो त्यो?
स्किन केयरहरू पनि आयो कि क्या हौ? के हो यो? फेस मास्कहरू पो आइरहेछ त।
कसले दिएको यो चाहिँ?
फेसियल मास्क खै कसले दिनुभयो खै, यो कसले दिनुभयो थाहा छैन, कमेन्ट गरिदिनु होला।
कसले दिएको हातमा थाहा भएन?
लाउने कसरी हो फेरि?
होइन, कसको हातले दियो?
सुशान्तले बोकिरहेको थियो यो चाहिँ।
ए उनीहरूले। को हो यस्तो स्किन केयरहरू दिने फेरि? छोरा मान्छेहरू त कति ज्ञानी ज्ञानी होइन।
हामी मक्खै स्किन केयरको हो र यो।
उहाँहरूलाई पो बर्थडेमा बोलाउनु पर्ने रहेछ। हो त नि,
फेस मास्क, फेसियल मास्क। अब म फेसियल गर्दिनँ नि त, त्यही भएर दिनुभएको होला।
यता अर्कोमा ओपनिङ हुँदैछ।
यो चाहिँ
फेसियलमा
अलिक गोरी होस् भनेर दिएको हो क्या, हाम्रो छोरी त गोरी त गोरी नै छ त।
म काली भइसकेँ नि त। यो चाहिँ के छ, ओपनिङ हुँदैछ नि।
अनुहारमा हौ।
हात दुखेर
तिनवटा चाहिँ यतिको लाएर सुत्नु।
त्यसै गर्नु
दिदी चाहिँ हेरेको हामीलाई फेरि।
यी मुखहरू चाहिँ अनुहारतिर के के छ साथीहरू? म त नआउनु जानु पर्ने साथीहरू। भातै भातै क्या हो के हो फेरि?
ल आमा ल
ल स्किन केयर सबै स्किन
पर्फ्युम होला। अनि यो के जस्मिन, लभली जस्मिन।
खोइ त देखाउन है, यहाँ देखाउनु यहाँ। अब यहाँ स्किन केयर के
लु कसले दिनुभएको यो?
अचम्म। ल
होइन के के आयो मैले युज नगर्नेहरू पो त, तर अब युज हुन्छ होला।
यो चाहिँ के हो? यो त पर्फ्युम मैले के होइन होइन होला हौ, योहरू होइन, छ्यास छ्यास अनुहारमा लाउने, अब हामीलाई थाहा भएको
पर्फ्युम र पर्फ्युम जस्तै लाग्यो पल्लो खै।
खोइ त
यहाँ पनि छ,
भए पो।
लेखेको पनि छैन त।
यहाँ पनि छ है। यो को कसको गिफ्टहरू हौ? कसले ल्याइदिनु भएको कमेन्ट गर्नु है कृपया साथीहरू। म त लगाएकै छैन।
लु तिमीलाई उयो भयो।
क्या चलाक हौ यो, कसले उकाएछ? खै हेर त उकाएछ क्या यो, पढ्छ देख्छ भनेर। ए उकाएछ नि त साथीहरूले त। यस्तो दिने आइडिया आउँदो रहेछ नि केटा मान्छेहरूलाई।
कसले नि यस्तो गर्नुभएको
मलाई त्यस्तो त यहाँ दिमागमै आउँदैन त्यस्तो।
लु फेरि यहाँ के छ नि?
के होला कि यो?
होइन?
लु लु लु
गुडिया अरे मैले, गुडिया
आमा
के छ?
के छ हौ?
नयाँ त धेरै थरी छ त नि,
खोइ घोप्टौँ घोप्टौँ।
मैले थाहा पाइसकेँ एउटै मान्छेले मात्रै दिएको होला भनेर जस्तै लाग्यो मलाई चाहिँ।
यहाँ धेरै थरी आइरहेछ।
आमा
खै ले ले म हेर्छु, चिम्टी रहेछ।
अस्तिको पालामा चिम्टी आएको थियो होइन?
मैले थाहा पाइसकेँ कसले दिएको भनेर। अब यो यत्रो चिम्टी जस कपाल लाउँछ भनेर साथीहरू।
कपाल हेरेर दिएको हो क्या यो, कपाल हेरेर दिएको हो।
दिदीको म पनि सुनको चुराहरू पनि छ त नि, सुन त महँगो छ त नि। ए
यो चाहिँ
लु लगाइहाल नि त है त्यो पनि हातमा।
लगाएर पनि देखाइहाल।
खै म त
म फ्रेस हुन जानुपर्ने छ क्या, हेरेर जानु हतार भइसक्यो त्यही भएर। यी झुम्का सुम्काहरू पनि आम ल त झुम्का यो लाउँछ
यहाँ ऊ स्कार्फ पनि छ, ऊ
ल
यो मलाई
स्कार्फ हो क्राउन बर्थडेमा लाउँछ बिचरा भनेर ल्याइदिएको होला।
क्राउन, यो चाहिँ दामी लाग्यो। आमा नेक्लेस, ओहो कति राम्रो रहेछ यो पनि।
अघि थियो नि त यसले
सुनको खोलेर अब यो लाउने बेला हो। मलाई यो साह्रै मन पऱ्यो यो।
साह्रै मन पर्यो भनेर खान, तिम्रो पनि बर्थडेमा आउँछ के भन न।
दिँदैन मलाई त,
हात दुखायो।
कस्तो नदिएको त भाइहरूले फेरि।
मलाई त दिनुहुन्न, कहिले पनि दिनुभएको छैन।
लाबुबु
लाबुबु अरे। ए जेनिनलाई ठिक हुँदैछ लाबु।
कस्तो राम्रो हौ यो। ल कसले छानेको होला है यस्तो?
झुम्का म लाउँछु यो।
कुर्तामा लगाइदेऊ लगाइदेऊ, गिफ्ट आएको चिज त लाउनु पर्छ।
मलाई केही नभन्नु है, अर्काको बर्थडे लागेको, बर्थडेको लाग्यो भने मैले ट्राई मात्रै गरेर कस्तो देख्दो रहेछ। राम्रो नि, कस्तो राम्रो क्या। अघि यस्तो थाहा लाएर कस्तो हुन्थ्यो नि।
ए घुम्नु जाँदाखेरि लाउनु क्या, जामाहरूमा क्या दामी देख्छ।
ल है, धेरै धेरै धन्यवाद।
यति नै हो, यहाँ पनि छ त स्पेसल्ली यो पनि।
पालो पिलो लाउनु पर्छ,
ए कान्छीलाई
पालो पिलो लाउनु पर्छ।
यो चाहिँ हाम्रो कान्छीले, हाम्रो बिल्ली, यो चाहिँ ह्यान्डमेड है, आफैले बुनेको।
यो चाहिँ फेरि एकदम हातको मेहनत, आफै बनाएको।
राम्रो लाग्यो, कस्तो राम्रो क्या यो पनि।
कति राम्रो छ। Thank you so much कान्छीलाई पनि।
लु यो चाहिँ के हो?
खै त्यो चुरा पनि लगाइदिइहाल्यौ न।
सुनको टप,
त्यो कति तोलाको थियो त हौ सुन त्यहाँ।
छोरी मान्छेहरू जस्तो किन्नु पो जान्ने रहेछ त।
ल साथीहरू, हाम्रो चाहिँ सपिङ, ए सपिङ पो भन्दैछु, गिफ्टको यहाँनिर भद्रागोल छ।
ए
सुनको चुरा क्या।
अब लुटिन्छ छोरीलाई एकान्तमा हिँड्नुहोस् मात्रै त।
भयो, राम्रो रहेछ यो त, कस्तो राम्रो लाग्यो है, राम्रो छ।
राम्रो।
यो अरे लाबुबु, गुडियाको नाम पनि लाबुबु।
ए हात दुखेर मरे। लु यो चाहिँ कता कता के के लाउने
यहाँ छ र पस्टै भरे उयो हुन्छ क्या,
यसरी राख्नु
यस्तो गरेर थम्बनेल गरेर।
लाएर त्यहाँनिर।
मलाई त यो साह्रै मन पर्यो त हौ।
ए खोइ यसले त गर्छ नि क्या।
यस्तो क्राउन लगाउ न टाउकोमा। यो चाहिँ छोरीको गिफ्ट है।
बाँध्ने हौ त पछाडि।
अँ थाहा छ,
के कपाल भएपछि यस्तो पनि हुनु।
त्यो माथिको क्राउन मिलेको छैन हौ भनेको क्या।
मिलाइदियो यति नै।
लु राम्रै देख्यो लु। कपाल अगाडि अलिकति ल्याऊ।
यो बानी यहाँको
हुन्छ हुन्छ, पर्दैन हौ, नबान्दा पनि हुन्छ।
कहाँ मिल्छ त एकछिनको लागि। यो लुकाइमै साथीहरू यता।
राम्री न राम्री देख्यो लु। आमामामा के साह्रो राम्री देखेको त।
यस्तो गर्नु अरे।
देखिरहेछ हौ झोला। ए
के पाराले भिजाएको यो सामान पनि।
गिफ्ट हो नि त, गिफ्ट। ल है साथीहरू।
ल
भयो साथीहरू, म जानु।
भयो, thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद। ल ल ल, बाई बाई। भयो ल आन्टी।
स्पेसल गिफ्ट आएको भनेको यो फ्लावर हो, अनि यो फेस मास्क, यो हेयर बिन, यो झुम्का, यो हातमा लाउने चुरा हो कि बाला हो, यो कानमा लाउने कता छ
यारले भन न। बाला
नेक्लेस
नेक्लेस पनि छ डायमन्डको। अनि कता गयो यहाँ बडी लोसन र पर्फ्युम पनि छ। अर्को छ यहाँ झोला ब्याग छ, अर्को पनि यहाँ छ ब्याग।
ब्याग
ल आजको हाम्रो छोरीको बर्थडेको गिफ्ट।
कान्छीले राम्रो बनाएछ।
कता फोन ड्याङ गर्नु थाल्यो ज्वाइँले होला।
बाइबल बोक्नु चाहिँ
चर्च जाँदाखेरि त्यसरी भिरी पनि हेर न।
आफैले सियोले लगाएको होला यो भित्र पनि।
यहाँ चाहिँ बटन लाउनु बाँकी छ अरे। भयो।
ल साथीहरू, धेरै खाएर बोल्न पनि सकिरहेको छैन। अनि अब चाहिँ म भ्लग इन गर्छु। अनि आजको हजुरहरूलाई बर्थडेको भ्लग के कस्तो लाग्यो है, म चाहिँ अनि आज चाहिँ बर्थडेको लागि आएको थिएँ। अनि त्यसपछिबाट आज चाहिँ छोरीको बर्थडे थियो। सो त्यही भएर त्योहरू एकदम मिठो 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 खानेकुराहरू खाइयो। मजाले अरूले बनाएर दिएको खानेकुरा त्यतिकै पनि कस्तो मिठो हुन्छ है, दामी थियो। अनि सबै भाइहरूसँग पनि भेटघाट भयो, भाइहरू जानुभयो। अनि हामीले चाहिँ खानाहरू पनि खाइसकिसक्यौँ। अब चाहिँ सुत्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ उता दिदीहरू गफ गर्दैछ, छोरीहरू धन्दा सन्धा गर्दैछ। अनि म पनि भिडियो इन गर्नु पऱ्यो भनेर अनि भिडियो बेलामा इन गर्ने, बेलामा भन्दा पनि 8:30 भइसकिसक्यो। अब म चाहिँ भिडियो इन गरेर दिदीहरूसँग गफ गर्नुपर्ने हुन्छ साथीहरू, त्यही भएर है त। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। मेरो भिडियोलाई अन्तिम हेरेर साथ दिनुहोला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गर्न भने नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै। Thank you for watching, love you YouTube family, bye bye साथीहरू।